आणविक सम्झौतामा पाकिस्तानको ग्रान्ड इन्ट्री, विश्व राजनीतिमा नयाँ हलचल। अमेरिका र इरानबीच चर्किएको युद्ध र तनावका बीच पाकिस्तानको निर्णायक मध्यस्थतामा आणविक सम्झौताका लागि ठूलो ब्रेकथ्रु हुने सङ्केत देखिएको छ। अल जजिराका अनुसार लामो समयदेखिको गतिरोध अन्त्य गर्न पाकिस्तानी सेना प्रमुख जनरल आसिम मुनिर उच्च स्तरीय टोलीसहित तेहरान पुगेका छन्, जहाँ उनलाई इरानी विदेश मन्त्री अब्बास अरागचीले स्वागत गर्दै पाकिस्तानको उदार आतिथ्य र मध्यस्थताको प्रशंसा गरेका छन्। अमेरिकी व्हाइट हाउसले समेत पाकिस्तानलाई यस वार्ताको एकमात्र र विश्वासिलो मध्यस्थकर्ताका रूपमा स्वीकार्दै उसको भूमिकाको उच्च प्रशंसा गरेको छ। विशेष गरी इरानसँग रहेको 440 किलो युरेनियमलाई के गर्ने भन्ने विषयमा तीन विकल्प अघि सारिएका छन्। देशमा पठाउने, त्यसलाई प्राकृतिक अवस्थाको युरेनियममा झार्ने वा 3 प्रतिशतसम्म सीमित गर्ने मध्ये एक विकल्पमा सहमति भए अहिलेको युद्ध अन्त्य हुने समेत विश्वास गरिएको छ। त्यसो त अमेरिकी राष्ट्रपति ट्रम्पले अबको 48 घण्टामा चमत्कारिक नतिजा आउन सक्ने सङ्केत गरेसँगै विश्वको ध्यान तेहरान र वासिङटनतर्फ सोझिएको छ। पाकिस्तानी अधिकारीहरूले आणविक क्षेत्रमा ऐतिहासिक सहमति हुनेमा ठूलो आशा व्यक्त गरेका छन्, जसले सन् 2073देखि जारी कानुनी र राजनीतिक जटिलता मात्र होइन, क्षेत्रीय युद्धको खतरालाई समेत टार्न सक्नेछ। यदि मुनिरको यो कूटनैतिक दौड सफल भएमा इरानमाथिको प्रतिबन्ध हट्ने र अमेरिका इरान सम्बन्धमा नयाँ अध्याय सुरु हुने विश्वास गरिएको छ।